माछा त त्यो।
Hello everybody, let's
Doctor मान्छे हो क्या? Mister R square zipper pigeon यानि कि Tyson. Every country is the biggest country.
यो पैसा तिम्रो हो?
100 रुपियाँ निकाल त, 5 रुपियाँ। ल, 100 रुपियाँ निकाल त, बहुत होइन।
So all right guys, तपाईँहरू सबैलाई स्वागत छ मेरो एक नयाँ भिडियोमा, न्यू एपिसोडमा हजुरलाई फेरि पनि स्वागत छ। मैले फेरि पनि अर्को भिडियो लिएर आएको छु। अहिले चाहिँ म भर्खर कामदेखि आएको, अब एकछिन नुहाउनु पऱ्यो, नास्ता अब बनाउनु पर्ने हुन्छ। नास्ता चाहिँ म आज के बनाउन जाँदैछु भन्दाखेरि चाहिँ म आज चाहिँ म्यागी बनाउन जाँदैछु होइन म। अनि बेलुकातिर चाहिँ हामी समुद्रतिर पनि जान सक्छौँ। आज समुद्रतिर जान्छौँ, समुद्रको भ्यू पनि बब्बाल बब्बाल हेर्नुपर्छ। बेलुका के के हुन्छ म दिनभरि त्यो भन्ने गर्नेछु हजुरहरूलाई। ल let's see, हेर्दै गर्नु होला, भिडियोमा बनिरहनु होला है। धन्यवाद। ओ सेट यार, मैले एप्रोन बिर्सिएको थिएँ क्या हो, दुई तिन दिन भुलिसकेँ यार होइन। यो सफा गर्नु पनि हुन्छ एप्रोन होइन, यो चाहिँ अब काम गर्दाखेरि लगाउने हुन्छ। यो चाहिँ आइसहरूले ल्याइदिएको रहेछ, धन्यवाद छ होइन। म चाहिँ यस्तै भुलिदिन्छु क्या, घाम चाहिँ टिलिक्क लागिसकेको छ है आज। अब के के हुन्छ देखाउँदै गर्छु म।
तेरा दूर का नजर कमजोर है।
कस्तो देख्यो गाइज मलाई भन्नु त, चस्मा सुहाउँछ कि सुहाउँदैन। सो त्यही हो, यताको चाहिँ बादल सादल फाटेर यसो खुला आकाश भइसकेको छ, वरिपरि चाहिँ रुख छ। यो चाहिँ हाम्रो दरबार हो बस्नेवाला होइन। ल गाइज, मेरो चाहिँ म्यागी र यो प्याज कटिङ भइसक्यो है। ल यस्तो छ यहाँ चाहिँ। अब चाहिँ म चाहिँ टक्क तेल हालेर फ्राई गर्छु है त। ल गाइजहरू, मैले चाहिँ यहाँ म्यागी पनि रेडी भइसक्यो है, यहाँ पाकिसक्यो, उम्लिसक्यो म्यागी चाहिँ। मैले चाहिँ यहाँ अलिकति प्याज भुट्दैछु, तर चाहिँ म अब कस्तो गर्छु भनेपछि यो छ नि, यो यसलाई समात्छु, यस्तो यस्तो गर्छु। सो रेडी भइसकेको छ अहिले म्यागी चाहिँ। हाम्रो चाहिँ म्यागी रेडी भइसकेको छ गाई, फाइनली चाहिँ यस्तो भयो है म्यागी। हाम्रो चाहिँ बिहानको नास्ता रेडी भइसकेको छ। अब गम कि गम खाने हो होइन। सो अब चाहिँ म खान लाग्यो, हामीहरू खान लाग्यो। अब कस्तो लाग्छ हेरौँ है त। ल
Moments later.
ल गाइस, अहिले चाहिँ हामी समुद्र गइरहेछौँ होइन। अब समुद्रको भ्यू कस्तो हुन्छ हेर्छु। अगाडि चाहिँ केटाहरू पनि हिँडिरहेको छन्। अब समुद्रमा एकछिन सनसेट हेर्नुपर्ने हुन्छ। सो हजुरहरू भिडियोमा बनिरहनु होला, हजुरलाई देखाउँछु म अब कस्तो छ समुद्र भनेर। सो त्यही हो, अहिले चाहिँ हामी अटोमा छौँ। अबको 15 मिनटपछि चाहिँ हामी समुद्र पुग्छौँ होइन, बस 15 मिनट। अहिले चाहिँ हामी अटोमा गइरहेछौँ होइन। सो गाइस, अहिले चाहिँ हामी समुद्र आइसकेका छौँ होइन। यहाँको समुद्र चाहिँ सनसेटहरू हेर्न सक्नुहुन्छ, हजुरलाई देखाउँछु दामी तरिकाले। त्यो कहाँ गएको छ, यस्तो छ यार भ्यूहरू हेर त। अहिले चाहिँ अलिकति बाल्टो लागेन रहेछ सनसेट। मान्छेहरूको भिड चाहिँ एकदम रहेछ है आज, हावै मजा लाग्ने क्या यहाँको चाहिँ। तर एकैछिनपछि वर्षा आउँछ जस्तो पनि छ यार, यस्तो रमाइलो लागिरहेछ। सो त्यही हो, हजुरलाई म अलिक नजिक गएर देखाउँछु समुद्र चाहिँ। यता पतङ्गाहरू उडेको रहेछ यता, यो चाहिँ चङ्गा हो है। त्यसो भए यसो कुकुरहरू पनि यहाँ समुद्रमा रमाउन आउँछन् यार। अब मान्छे त मान्छे छ त, चराहरू यहाँ, कागहरू, चिलहरू यहाँ, मान्छे त भिड त आम्मा, यस्तो भिड छ। यसैमा रमाउनको लागि हामी पनि आइसकेका छौँ गाइजहरू। एकछिनपछि समुद्र हेर्नेछौँ है, यहाँको यो बबाल बबाल हेर्नेछौँ। सो त्यही हो, फोन गर्नु न। सो हेर्न सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ एकदम मान्छेहरू फोटो खिचिरहेछन् यहाँ चाहिँ। अब हामी एकछिन फोटो खिच्छौँ। चाहिँ हाम्रो केटाहरू आएको थिए तिनजना, तिनीहरू कहाँ बसेछन् भन्ने हो कि खोज्नुपर्छ हामीले उनीहरूलाई एकछिन। सो समुद्र चाहिँ नजिक गएर हेर्दाखेरि चाहिँ देखाउँछु म हजुरलाई। यस्तो बवाल छ नि, यस्तो बवाल छ, मान्छेहरू यस्तो रमाइरहेको छन्। तर चाहिँ सुनसान समुद्रमा चाहिँ रमाउनको मजा नै एकदम अलग्गै हुन्छ है। तर मैले चाहिँ जुत्ता लगाएर आएको छु, नत्र त म नि समुद्रमा पौडी खेल्थेँ। तर मैले चाहिँ जुत्ता लगाएर आएको छु। ल हेर्न सक्नुहुन्छ नजिकबाट, यस्तो खतरा भ्यूहरू देखिन्छ। आमामामामा, दिनभरि काम गरेर जति थकाइ लागे पनि चाहिँ एकछिन आधा घन्टा जति यहाँ आएर यस्तो समुद्रसँग हावा खानुपर्छ, समुद्रको हावा खानुपर्छ। यस्तो खतरा रमाइलो लाग्छ नि, मा दिनभरिको थकान मेटिन्छ क्या एकैचोटि। साँच्ची भनेको गाइजहरू, यहाँको हावा चाहिँ त्यस्तो राम्रो हुन्छ है। सबजना खेलिरहेको छन्, तर मैले चाहिँ जुत्ता लगाएर आएको छु। सो हेर्नु सक्नुहुन्छ, त्यही हो, यस्तो राम्रो छ यहाँको भ्यूहरू चाहिँ देखाउन सक्नुहुन्छ, यस्तो छ।
र चाहिँ अलि डर पनि लाग्छ मलाई अलिअलि, किन हान्यो भने चाहिँ यता आइस भइदिन सकिन्छ। त्यो तिनीहरूलाई फोन त गर्छु। अहिले चाहिँ म केटाहरूलाई भेटाइसकेको छु। केटाहरूले चाहिँ यहाँ रक्सी खाएर चाहिँ त्यहाँ भएर नि त्यहाँ गफ गरिरहेछन्, झगडा गरिरहेछन्, के कस्तो हुन्छ म चाहिँ त्यहाँ हेर्छु है। तिनीहरूलाई थाहा छैन मैले भिडियो बनाएको छु भनेर, तिनीहरूलाई थाहा छैन मैले भिडियो बनाएको छु भनेर। गफ सुन्नु न तिनीहरूको है। अब के हो बालुवामा के गर्दैछौ यार?
हामी रेकर्ड गर्दैछु।
अरे सर, म बोल्दिनँ होइन।
अरू के छ त दाइ?
यहाँ बस, भिडियो गर्ने छ, भिडियो गर्ने त्यसमा
होइन।
Mister R square zipper pigeon यानि कि टाइसन डन खतरनाक brand BMP group owner manager by the Bhabi chairman.
ल ल ल
Mister R square zipper pigeon यानि कि टाइसन डन खतरनाक brand BMP group owner manager by the Bhabi chairman.
वाह वाह।
दामी। ल
Is my lovely brother, is my big brother, is my you brother, is my small brother.
Yeah
You Jumli is my Humli is
यार।
I'm Bajangi.
you Bajangi. Bajang is king. Doctor मान्छे हो क्या म चाहिँ झिक्ने म।
डक्टर मान्छे हो क्या म चाहिँ झिक्ने म।
होइन,
होइन, I is little no पर्फेक्ट होइन, I is
ठुलो ठुलो भएन
फरक पर्दैन क्या त्यो।
50% favourite.
होइन, हेर्नु त्यहाँको
My life मेरो is my life.
यो कपाल लामो राख्नु, कपाल काट्दा कपाल काट्यो नि भाइ होइन, माथि होइन,
Mister Raman Raj is the life. Is my birthday.
होइन तिमीले टाइटमा सहँदैन।
Is my birthday date 2000.
अहिले भिडियो गर्छ तपाईँको टाइटमा फोटो छ होला।
ढक्कन खोले, म ढक्कन खोला खोले।
सकिसक्यो हो समुद्र।
त्यहाँ छ ढक्कन।
रमेश दाइ होइन लेजेन्ड मान्छे।
Hello everybody, ladies and gentlemen.
ल ल ल ल रमेश दाईको एक्सन है, एकछिन एकछिन। ल रमेश दाईको एक्सन कस्तो छ हेर्नु है। ल रमेश दाईको एक्सन ल
Hello everybody, ladies and gentlemen.
Yeah
Hello everybody, ladies and gentlemen.
आफ्नो परिचय दिन्छन् है। ल रमेश दाई सुरु गर्नुहोस्।
Hello everybody, ladies and gentlemen. Mr. Raman Raj, I mean Ramesh Bohra is my homely.
Yeah
Always too happy. I am proud of you.
Always happy.
My big brother is your village.
पैसा त पानी पानी पैसा छ त यार।
ओइ त्यो सुकाएर राख के गर्छ केटाहरूको चाहिँ पैसा रुचिसकेको छ खै एकछिन।
My brother is Sikkim. पैसा च्याटिङ हो कि
केटाहरूको चाहिँ पैसा पुरा रुचिसकेको छ, यो च्यातिन्छ क्या यार। ब्यागमा राख्नु के जानु यार, लौ ब्यागमा राख्नु यो पैसा चाहिँ।
ब्यागमा राखेर।
केटाहरूले पैसै बोकेर चाहिँ समुद्रमा हाम फालेछ है दाइले यार।
भाइ पैसा हालिदिउँ भाइ, पैसा फालिदिउँ।
अनि नफाल्ने के पैसा छोडिदिनु।
त्यही मैले भन्नाले त्यति बसेन त्यस्तो।
यो दाइको चाहिँ पैसा कति 4-5 हजार पैसा, कति हजार छ दाइ पैसा टोटल?
ल म 10,000 छ भाइ।
10,000 छ।
अन्त
10,000 चाहिँ पैसा रुज्यो यार। अब झोलामा लाग्नु, त्यो उता गएर चाहिँ ग्यासमा तताउनु है।
भाइ ल है।
ल पैसा अब रुजिहाल्यो, के गर्ने यार, यसले सम्झायो है। जोसमा छन् केटाहरू त्यही हो। केटाहरू चाहिँ समुद्र गएको छन् होइन, केटाहरू रक्सी खाएर लास्टै मात्या छन् क्या। उता समुद्रमा गइरहेछन्, के हुन्छ नजाऊ न यार ओइ, समुद्रमा नजाऊ के भनेको मान्दै मान्दैन केटाहरूले यार। ए अर्को गरेका छन् खाएर चाहिँ। ल ल उता चाहिँ उता परिसक्यो यार। ओइ नजाऊ क्या।
त्यो मान्छेलाई आयो भाउ क्या त मोबाइल त पैसा मेरो मोबाइल छैन भाइ क्या त। आज भोलि स्याउ बेचेर भोलि म ऋण तिर्छु क्या।
भोलि स्याउ बेचेर भोलि म ऋण तिर्छु।
जुम्लामा स्याउ धेरै फल्छ कि
अँ फल्छ त्यो थाहा छ।
स्याउ बनाउँदा कति हुन्छ होइन, लाखौँ हुन्छ क्या भाइ।
स्याउ तपाईँको कति छ स्याउ?
जुम्ला
जुम्ला स्याउको बोटहरू कति छ तपाईँको?
स्याउ के भने 200 बोट छ होइन।
200 बोट
200 बोट भनेको 150 पर्फेक्ट फल्छ होइन भाइ।
टन्नै। अँ अँ
झुट बोला कानुसम्म ल्यायो भने त लास्टै धेरै
अब आउँछ कि रोडहरू बनिरहेछ, अब सब बिक्री हुन्छ क्या।
स्याउ कुहिएर म यहाँ आयो क्या भाइ, कुहिएर यहाँ आयो क्या भाइ।
स्याउको यहाँ ए
बुझ्दैन नेपाली सरकार, मुझे कोसुको सरकार चटचुटे आदेश होइन दाइ होइन, रमेश दाइ भाइ होइन, साँच्ची छ होइन।
अँ ठिकै हो।
सिंहदरबार चलाउने हो कि मान्छे संसद चलाउने होइन त।
अँ
ज्ञानेन्द्र शाह अलिकति उठ्यो होइन, मनमा छ के
एकदम
अझै पनि स्याउ कुहिन्छ क्या। 17को 18 चेक गरेर होइन हामी अगाडि बढ्नुपर्छ क्या दाइ होइन।
You are thinking the एकदम ग्रेट. I am Congress.
जुम्ला भनेको फर्स्ट भनेको जुम्ली सिजा भाषा होइन, दोस्रो भनेको स्याउ हो हाम्रो पर्फेक्ट होइन।
Nepal state, Nepal state.
नाफा नाफा त्यो I don't know perfect only perfect भनेको स्याउ, एप्पल अन्ली पर्फेक्ट
या
स्याउ
Your village business,
perfect होइन दाइ।
your village business is the only one होइन एप्पल।
के होइन धान के मासु चामल, जुम्ले मासु चामल के दाइ।
अलि नजिक आएर
तर जापानमा पुग्छ, जर्मनी पुग्छ, नेपालमा पुग्छ क्या दाइ।
हुम्लामा चाहिँ केही पनि हुँदैन है।
आज बिहान कतिवटा बोरा पठाइछ
ल हुम्लामा मलाई अलिकति थाहा छैन।
एउटा चाहिँ हुम्लाको, यिनीहरू चाहिँ एउटा चाहिँ हुम्लाको, एउटा चाहिँ जुम्लाको हो होइन। अब हुम्ला र जुम्लामा को राम्रो, हुम्ला र जुम्लामा को राम्रो ल दाइ? अब खेती किसानीको हिसाबले चाहिँ बसाइ मान्छेहरूको बसोबासका कारणले चाहिँ हुम्ला र जुम्लामा को राम्रो ल?
सुन भाइ, सबैभन्दा
सबैभन्दा पिछडिएको भनेको क्षेत्र भनेको होइन, म यसरी भन्छु है, सबैभन्दा पिछडिएको क्षेत्र भनेको हुम्ला हो, त्यसपछि भनेको मुगु हो, त्यसपछि भनेको जुम्ला हो, कर्णाली प्रदेशको है।
या कर्णाली प्रदेशको।
सुदूरपश्चिमको भनेको सबभन्दा पछाडि भनेको बझाङ, बाजुरा हुँदै लगायत होइन, यी होइन हमगन ए टु जेड है सबै ठाउँको है, हरेक ठाउँको होइन सिचुएसन कन्डिसन, हरेक ठाउँको रीतिरिवाज चालचलन होइन, हरेक ठाउँको अहिलेसम्मको होइन संस्कार होइन, हरेक ठाउँको अहिलेसम्मको खेतीपाती होइन, आफ्नो होइन हरेक तरिकाले कसरी चलिरहन् त्यही ठाउँको मान्छेहरू, सुदूरपश्चिमको मान्छे पनि, गाउँघरको मान्छेहरू पनि हरेक ठाउँमा।
म चाहिँ बझाङको हो नि त, म चाहिँ बझाङको है। बझाङको पनि पछाडिको जिल्ला रहेछ है त।
बझाङको होइन, बझाङको एउटा घरमा होइन, सामान्य घरमा हुर्केको बच्चा होइन, मभन्दा कान्छो, तिमीभन्दा पनि कान्छो मान्छेहरूले अहिले कस्तो स्ट्यान्ड देखा होइन हो नि त।
हो त्यो त हो।
बझाङ्गी राजा भनेर चिनियो त होइन वर्ल्डमा होइन, हो त्यस्तो हुन्छ। नेपालमा 75 जिल्ला हुन्, 77 अहिले जिल्ला बनाए, 77 जिल्लामा सबभन्दा पछाडिको जिल्ला भनेको मेन भनेको हुम्ला हो।
हुम्ला होइन, अन्य कर्णाली अञ्चल प्रदेश
मेन भनेको हुम्ला हो।
हुम्ला होइन।
बाबु यो वर्ल्डमा 206वटा कन्ट्री छ।
मुगुमा मान्छे के तडपिरहेको छ, डोल्पामा मान्छे तडपिरहेको छ होइन। जुम्लामा पनि अहिलेसम्म बोलाउने मान्छे भेटेको छैन होइन।
All world 206 country, every country is the biggest country,
Every country is the biggest country.
rich country, poor country, सुन्यो कि नै?
Biggest country Dolpa
206 country वर्ल्डमा भाइ।
one Dolpa
यसो विश्वमा 206वटा राष्ट्र छ, 206वटा राष्ट्रमा सबभन्दा गरिब देश कुन हो, धनी देश कुन हो, अनि सबभन्दा जनसङ्ख्या कुन देशमा छ, सबभन्दा भौगोलिक विविधता कुन छ, जलचरको धनी को छ होइन, हरेक होइन वन जङ्गलको हरेकको इन्फर्मेसन होइन म आविष्कारमै थाहा हुन्छ।
country is no problem only जिल्ला प्रदेश अन्ली
यसो नेपालमा 75 जिल्ला, 75 सबभन्दा पछाडिको जिल्ला भनेको हुम्ला हो, सुन्यो कि नै बाबु?
हुम्ला न कर्णाली प्रदेश
Humla Karnali Pradesh.
Karnali प्रदेश होइन, कर्णाली भनेको अञ्चल हो।
जिल्ला जिल्ला I don't know Karnali Pradesh
जिल्ला I don't know. Karnali Pradesh.
Please if you don't mind your language. Karnali is the state, politics is the nonsense.
लिएर आइज भने समुद्रलाई लिएर आइज।
केटाहरूले चाहिँ भिडियो बनाउनु यहाँ चाहिँ माथितिर केटा फाइट गर्न लाग्यो।
यहाँ सुन, नेपाली भनेको 75 जिल्लामा कसले बाँड्यो, देश कसले बनायो? राजाले, पृथ्वीनारायण शाहले होइन। 75 जिल्लामा विभाजन गरेको हो, 4 जात 36 वर्णको एउटा फुलबारी हो, सुन्यो कि नै?
पानी झऱ्यो त्यो पानी पनि देखिन्छ।
No Prithvinarayan
अहिले होइन state, मेरो नेपालमा जब घर छ, यहाँ सुन, मेरो स्टेट लुम्बिनीमा पर्छ, Lumbini, म लुम्बिनी प्रदेशमा पर्छु,
Jumla language one your more fan your more language no problem language is only Sija only Jumla
म लुम्बिनी प्रदेशमा पर्छु बाबु, यहाँ सुन। तर मेरो कहाँ छ बसोबास, मेरो पुरा डिटेल कहाँ छ information हो, तेरो सिजा हो, जुम्ला हो, सुन्यो कि नै? हो।
only Karnali Pradesh
अनि जुम्लामा कतिखेर रोड पुग्यो? सुदूरपश्चिममा रोड कसले पुर्यायो? राजाले पुर्यायो। कुनै पोलिटिक्समा आएको कुनै खाते नेताहरूले पुर्यायो जुम्लामा रोड?
best matches no problem
यहाँ सुन बाबु, यहाँ सुन, जुम्लामा रोड छ नि, रोड, जुम्लामा रोड कुनै पोलिटिक्समा आएको नेताहरूले रोड पुर्यायो?
मान्छे त्यस्तो भिडियो बनाउनु पर्छ।
जुम्लामा रोड पुर्याउने पनि सुरुमा पिच गर्ने रोड होइन, राजाले पुर्याएको हो,
Raja yes
ल ल
बुझेको नै?
yes
Humla र मुगुमा रोड पुर्यायो? पुर्याएन नि। अहिले कसले पुर्यायो? बाहिर विदेशी संस्था बगरा बगरा एक्स्ट्रा extra संस्थाहरू युज भएर हुम्लासम्म, अहिले हुम्लाको सिमीकोटसम्म, लिमीसम्म पनि रोड पुग्यो।
I don't know no clear I don't no information.
नेपाल गभर्मेन्टले गर्यो।
भर्खरै मान्छे भर्खरै मलाई के अरे उ गरेको छैन।
Where is mobile? ए ल भाइ, तेरो मोबाइल आकाश दाइ, तेरो मोबाइल।
तिमी एउटा हामी एउटा
देश बनाउने को हो? देश गर्न कहाँ कहाँ भयो? अहिले के भयो? 77 जिल्ला हो, के अरे 75 जिल्ला हो नि।
ए भाइ अहिले पानी भिज्यो।
अन्ली वाच किङ हो।
Only watch king.
केटाहरूले चाहिँ यहाँ डरो खाएर चाहिँ अब आफ्नो आफ्नो डिस्कस गरिरहेछन् है। मैले चाहिँ यस्तो भिडियो बनाइदिएको, तर रक्सी खाए चाहिँ केटाहरूले चाहिँ साँचो कुरा गर्ने रहेछन् क्या, एकदम साँचो क्या, लास्ट जोसमा आइदिने बोलिदिने होइन। केटाहरूको चाहिँ हालत देखाउन सक्नुहुन्छ है। यो चाहिँ मैले केटाहरूको यसो भिडियो बनाएको।
Toilet
Karnali प्रदेश होइन, Karnali state.
I don't know होइन दाइ। अन्ली मैले
इङ्ग्लिस नभन्छ रहन्छ क्या।
प्रदेश अन्ली I think
What are you saying, Bwana? What are you saying? What is he saying?
यहाँ सुन, पहिला म यसरी भनिरहेको कि इङ्ग्लिस नबोल, सुन्यो कि नै?
thinking होइन, I don't know it's side border
म त केही बोल्दैन, जुमेल के जुन झाली के तिमी जब निर्णय गर भाइ, म त्यही अनुसार चल्ने सक्ने म चुरो लिएर आउँछु।
ए भाइ, कुन चाहिँ भाषामा सम्झाउनु ल?
different different border.
100 रुपियाँ निकाल त, पानी पियो ल, 100 रुपियाँ निकाल त।
100 रुपियाँ निकाल त पानी पियो। ल 100 रुपियाँ निकाल त बहुत होइन।
कहाँ बार बार यहाँ पैसा टोल्नु अरू त्यहाँ हाल्ने पैसा भिजियो, पैसा भिजियो, त्यहाँदेखि त्यो चुमुक गरेर सुकेपछि मात्र ल मैले भने।
जान चाहेको मैले त्यो कागज हामीले जान चाहएको त्यो 10 रुपियाँ मागेको छु,
फेरि मैले भनिरहेको त्यो पैसा टोल नगर है। फेरि म एक सर्ट हाने म समुद्रभित्र गायब
100को नोट
ल त
गर्छु।
एक सर्ट हान्यो म समुद्रभित्र गायब गर्छु।
त्यो कागज मैले चाहेको छुइनँ।
त्यो कागज मैले च्यातेको छुइनँ।
यो पैसा तिम्रो हो?
सो अहिले चाहिँ सनसेट हराइसक्यो होइन। सनसेट नभए चाहिँ यहाँको भ्यू हजुरलाई देखाउँछु है। यहाँ चाहिँ पुरै 7 बजिसकेको छ। 7 बजीसम्म चाहिँ यहाँ उज्यालो रहन्छ क्या। यहाँ चाहिँ यहाँ हेर्नु त केही सूर्य सूर्य देखा छैन क्या यहाँ चाहिँ। यस्तो मान्छेहरू चाहिँ यत्तिकै रमाइलो गरिरहेछ। सो त्यही हो, अहिले चाहिँ रात पनि परिसक्यो, अब एकछिनपछि घर जानुपर्ने हुन्छ। सो केटाहरू चाहिँ डिस्कस गरिरहेको छन्, यिनीहरू चाहिँ अब त्यही हो, रक्सी खाएपछि त्यही हो लास्टै बोल्ने रहेछ। मैले चाहिँ त्यत्तिकै अलिकति रमाइलो हुन्छ भनेर सोचे, रमाइलो गरौँला भनेर सोचेको थिएँ। केटाहरू चाहिँ रक्सी खाएर बोल्या बोलेछन् क्या, अघिदेखि केटाहरू घरि इङ्ग्लिस घरि केही केही बोल्या बोलेछन्। अब त्यही हो, खाएपछि अलिकति कुराहरू त भन्छन् होइन सबैजना। सो अहिले चाहिँ केटाहरू घर जाऊ भनिरहेको छ। अहिले चाहिँ अब ढिला भइसक्यो नि, फाइट गर्छन् क्या, आफू आफै झगडा झगडा गर्छन्, अब आफै आफै झगडा गर्छन् होइन। के भन्ने अब, नगर भने नि मान्दैनन्, फेरि खाएको मान्छेसँग बोल्नै सकिँदैन। एउटा भन्छ कि मेरो सपोर्ट गर्छ भन्छ, अर्को भन्छ कि उसको सपोर्ट गर्छ भन्छ। त्यही भएर म चाहिँ खासै केही बोलेको छैन। सो त्यही हो, म चाहिँ अहिले बोल्दा पनि देखाउँछु।
तिनजना भाइहरू आइपुग्यो होइन, कहाँ हुन्छ, कसरी हुन्छ, के हुन्छ, पैसा जुगाड गरेर हुन्छ होला नहोला आफ्नो ठाउँमा होला होइन, कसरी हुन्छ यहाँसम्म आइपुग्यो नि भाइ तिमीहरू, कसरी होइन होला नहोला हामीलाई सोचेर यहाँसम्म आइपुग्यो नि सम्झ।
त्यो त हो। कहाँ कहाँ त्यो त त्यो हजुरहरूको लागि आयो हामी चाहिँ, अब तपाईँहरू छौ भनेर नि आयो यता।
अनि त्यो पर्फेक्ट मलाई थाहा छैन भाइ, रगत एउटै हो नेपाली हो होइन।
के भयो
Akash is out country, no problem.
Akash, English त खतरा बोल्नु हुँदो रहेछ दाइ तपाईँले।
म is only one one shop होइन, नेपाली पर्फेक्ट, नो ओपन
I love Marari,
भाइ। हजुर Malayali no language, no talk, I don't know, first time only one month it's going Kerala.
no language. एक महिना भएन यता आएको।
Kerala.
ए रमेश कहाँ गयो त अनि?
Ramesh I don't know.
माता त के
मेरो लागि हामी चाहिँ दुइटा बिहे दियो भाइले,
काम गर्न आयो
हेर भाइ, एक घुसो लडाइदिन्छ नि।
दिए ल मासु चल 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 बाइक
जा भाग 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 माता चोत मेरा तल माता।
ए भाइकन मुन्ने, ए भाइकन मुन्ने जाउँ बुढा भन्नेले म तिमी पनि यहाँ दुई प्याक हानि जाउँ, दुई प्याक हान्ने कति बज्यो? 8 बज्यो।
त्यो मैले अगाडि भनेको पछाडि भनेको जाउँ तिनजना भनेको तिमी एक्लै दाइहरू।
त्यो मैले भने, त्यो मैले भनेको बादमा है, यसलाई सब म भन्थेँ यो काम।
तँ मैले अघि के भने बाटो हो, समय यस्तै छ, घर तेरो काम नै।
सो गाइज अहिले चाहिँ हामी चाहिँ यहाँ रुममा पनि आइसक्यौँ होइन। अब केटाहरूले खाए चाहिँ अति गरेको थियो, खाएर चाहिँ अब भने मान्दै मान्दैन नि, नगर नगर भन्दाखेरि झगडा गरिरहेको थिएँ। अब जसो तसो उता रुममा पठायो केटाहरूलाई। सो त्यही हो, अब भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। सो नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गर्न नभुल्नु होला है, सबैजना सपोर्ट देखाइदिनु होला। म चाहिँ भिडियोहरू यस्तै यस्तै भिडियोहरू मैले गरिरहन्छु, तर केटाहरूले रक्सी खाएर चाहिँ अति गरेको थिएँ क्या, त्यही भएर हो। So thank you so much everyone for the watching. धन्यवाद, बाई।